जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर काठमाडौँ नेपालद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको यस 100 दिने कोर्समा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले यस कोर्सलाई औपचारिक रूपमा सुरु गर्नुभन्दा अगाडि केही दिन हामीले अर्थात् कमसेकम एक हप्ता अनौपचारिक कक्षाहरू राखेर एउटा वार्मअप गर्ने, एउटा माइन्डसेट बनाउने र एउटा राम्रो चाहिँ टिम, एकदम फेमिलियर टिम बनाउने र यहाँहरूको दिमाग पनि ज्योतिष विद्याप्रति चाहिँ फेमिलियर बनाउने लक्ष्यका साथ यो चाहिँ प्री क्लास हामीले चाहिँ सञ्चालन गरेका हौँ। र यसमा चाहिँ हामीहरूले सहभागीको परिचय, कार्यक्रमको परिचय, कार्यक्रमको रूपरेखा, यसको पाठ्यक्रम, यसको शैली, यसको मर्यादा, डिसिप्लिन, यसको लागि सेटिङहरू, नोटबुक बनाउने तरिकाहरूदेखि हामीले चाहिँ जुम सेटिङ गर्ने कुराहरू, गृह कार्य कसरी गर्ने भन्ने कुराहरू, हाम्रो परीक्षा समितिसँग सम्बन्धित र हाम्रो केही चाहिँ पूर्व विद्यार्थीहरू जसले चाहिँ यहाँहरूलाई सपोर्ट गर्ने कुराहरू हामीले चाहिँ यस अगाडि गरिसक्यौँ। त्यसै गरी हामीले राशिहरू जसलाई चाहिँ हामीले सङ्ख्यामा बुझ्ने कुराहरू, त्यसै गरी ग्रह, कुण्डलीमा दिएका ग्रहहरू लाई चाहिँ हामीले बुझ्ने कुराहरू, त्यसै गरी भावहरू, कुन कुन भावलाई चाहिँ हामीले कसरी चिन्ने कुराहरू हामीले यस अगाडि चाहिँ अनौपचारिक कक्षामा अनौपचारिक रूपमा हामी चाहिँ छलफल डिस्कसन गरेका छौँ है। र हामीले गत कक्षामा नाता साइनोलाई हामीले कुन कुन भावबाट र कुन कुन ग्रहबाट विचार गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले अध्ययन गऱ्यौँ, छलफल गऱ्यौँ, प्रश्नोत्तर आदि गऱ्यौँ है। अब आज हामीले थप कुराहरू जस्तो ग्रहको शुभ अशुभताको बारेमा हामीले यस अगाडि पनि चर्चा गरेका थियौँ, तर त्यसको अलिकति गहिराइमा जान्छौँ हामी आज है। शुभ अशुभताको वर्गीकरण, त्यसै गरी ग्रहहरूको वर्ण कस्तो हुन्छ अनि तिनीहरूको तत्त्व मतलब इलिमेन्ट, जुन 5 इलिमेन्ट मध्ये कुन कुन ग्रहले कुन कुन चाहिँ इलिमेन्टको प्रतिनिधित्व गर्छ भन्ने कुरा, त्यसै गरी जातिको कुरा हैन, कुन कुन ग्रहले कुन कुन जातिको प्रतिनिधित्व गर्छन् भन्ने कुरा, गुण कुन ग्रहको कस्तो गुण हुन्छ भन्ने, अनि कुन कुन ग्रहले कुन धातुको चाहिँ प्रतिनिधित्व गर्छन्, अनि त्यसै गरी स्थान कुन कुन ग्रहले कुन कुन चाहिँ स्थानको प्रतिनिधित्व गर्छन्, अनि त्यसपछि कुन कुन ग्रहले कुन कुन टेस्ट, हाम्रो चाहिँ स्वाद जो हुन्छ नि त्यसको प्रतिनिधित्व गर्छन् भन्ने विषयमा हामी आज चर्चा गर्छौँ। यो अनौपचारिक कक्षा पछि हामी चाहिँ अब यो विषयमा प्रशस्तै चाहिँ अब चर्चा परिचर्चा अध्ययनहरू हुन्छन् नै हैन। तर चाहिँ हामी यस अनौपचारिक कार्यक्रममा पनि हामीले तपाईहरुलाई चाहिँ यी महत्त्वपूर्ण विषयमा चाहिँ छलफल गराउँछौँ। अब सर्वप्रथम हामीले ग्रहहरू कुन कुन हुन्छन् अनि तिनीहरूका डिटेल्सहरू के हुन्छ भन्ने विषयमा हामी सुरु गर्दैछौँ। जस्तो ग्रहहरू क्रमशः के के छन् त भन्दाखेरि रवि, सूर्य। अब ग्रहहरूलाई चाहिँ विभिन्न नामबाट चाहिँ सम्बोधन गरिएको छ शास्त्रहरूमा, पुस्तकहरूमा। रवि अथवा सूर्य भनेको चाहिँ नि एउटै है, कतै रवि लेखिएको हुन्छ, कतै सूर्य लेखिएको हुन्छ। त्यसरी चन्द्र, मङ्गल, बुध, गुरु, गुरुलाई चाहिँ बृहस्पति भनिन्छ, गुरु पनि भनिन्छ, अनि शुक्र, शनि, राहु, केतु, यति चाहिँ ग्रहहरू हुन्छन्। त्यसपछि यीमध्ये सूर्य, शनि, मङ्गल क्षीण चन्द्रमा भनेको अमावस्याको नजिक भनेको चाहिँ औँसीको नजिक, अनि राहु र केतु क्रूर ग्रह भनेको पाप ग्रह पनि हो र अशुभ पनि हो हैन। यो शब्द चाहिँ नि क्रूर भने पनि, पाप भने पनि, अशुभ भने पनि कुरो एउटै हो है। त्यसपछि पूर्ण चन्द्र भनेको पूर्णिमाको आसपासको चन्द्रमा, अनि गुरु, बृहस्पति, शुक्र र एक्लो बुध सौम्य अर्थात् शुभ ग्रह हुन्।
यदि बुध चाहिँ क्रूर ग्रहसँग बसेको छ भनेदेखि त्यो पनि क्रूर हुन्छ भनेको मतलब अब तपाईँले के चाहिँ बुझ्नु पर्यो त? यस अगाडि चाहिँ हामीले कसरी बुझेका थियौँ त? सर्फेसली ग्रहहरू शुभ र अशुभ अर्थात् पाप ग्रह र शुभ ग्रह भनेर चाहिँ क्याटेगोराइज गरिरहेको थियो, जसमा चारवटा चाहिँ शुभ ग्रह आएका थिए हैन, अनि पाँचवटा चाहिँ पाप ग्रहमा अर्थात् अशुभ ग्रहमा आएका थिए। तर अलि गहिरिएर हेर्दाखेरि के भेटियो त भन्दाखेरि चन्द्रमा पनि पूर्ण रूपमा अथवा स्थायी रूपमा शुभ ग्रह रहेनछन्। त्यहाँ कन्डिसन रहेछ। के कन्डिसन रहेछ त भन्दाखेरि अब तपाईँहरू आफैले चाहिँ नि सजिलै थाहा पाउने तरिका, उजेली रात र अँधेरी रात भनेर भनिन्थ्यो नि। जुन उजेली रात हुन्छ त्यो शुभ चन्द्रमा, जुन अँधेरी रात हुन्छ त्यो चाहिँ नि अशुभ चन्द्रमा त्यो दिनको लागि है। अब त्यो कसरी थाहा पाउने त हामीले हैन? अब भन्दा पो सजिलो भयो त भन्ने कुरा हुन्छ। कसरी थाहा हुन्छ भनेदेखि पञ्चाङ्ग हेर्नु पर्यो। पञ्चाङ्गको अध्ययन हुन्छ हाम्रो। पञ्चाङ्गमा दिएको हुन्छ कुनै पनि महिनामा शुक्ल पक्ष कृष्ण पक्ष भनेर दिएको हुन्छ है। शुक्ल पक्षको सप्तमीदेखि कृष्ण पक्षको षष्ठीसम्म यो बीचको चन्द्रमा चाहिँ के हो? शुभ चन्द्रमा हो। शुक्ल पक्षको सप्तमीदेखि भनेको के हो भने शुक्ल पक्षको अन्तिम दिन पूर्णिमा हुन्छ क्या। शुक्ल पक्षको अन्तिम दिन भनेको पूर्णिमा हो। पूर्णिमा भनेको के हो इङ्ग्लिसमा भन्दाखेरि फुल मुन, पुरै चन्द्रमा उज्यालो हुन्छ। त्यो शुक्ल पक्षको चाहिँ नि सप्तमीदेखि के हुन्छ भने उज्यालोपन बढ्दै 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 जान्छ है। अब शुक्ल पक्षको सप्तमीलाई तपाईँले के मान्नुहोस् भन्दाखेरि त्यसलाई चाहिँ नि तपाईँले मान्नुहोस् S7 भनेर मान्नुहोस् होइन। अनि त्यहाँबाट त्यो S7बाट S8, 9, 10 हुँदै जाँदाखेरि जब S15 आउँछ त्यो पूर्णिमा हो कि, त्यो पूर्णिमाको दिन। पूर्णिमा भनेपछि के भने पुरा पुरा उज्यालो हुन्छ। त्यसपछि पूर्णिमाको भोलिपल्टबाट के हुन्छ? पूर्णिमाको भोलिपल्टबाट फेरि चन्द्रमाको चाहिँ नि जुन उज्यालोपन छ त्यो घट्दै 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 जान्छ। त्यो घट्दै घट्दै जान्छ। घट्दै घट्दै जाने क्रममा चाहिँ नि षष्ठी, कृष्ण पक्षको षष्ठी। अब कृष्ण पक्षको षष्ठीलाई तपाईँले फेरि K1, K2, K3 गर्दै लिएर जानु। K6 भनेको चाहिँ नि के हो त? कृष्ण पक्षको चाहिँ नि कृष्ण पक्षको षष्ठीसम्म चाहिँ त्यो घट्दै घट्दै जाँदाखेरि के भएको हुन्छ त? जे होस् 50% भन्दा बढी नै उज्यालो हुन्छ त्यो षष्ठीसम्म। त्यसपछि कृष्ण पक्षको चाहिँ नि सप्तमीबाट चन्द्रमा आधाभन्दा बढी डार्क हुन्छ। अब त्यहाँबाट चाहिँ के भयो त? अशुभ चन्द्रमा भयो, पापी चन्द्रमा भयो। त्यो पापी चन्द्रमा अब कहिलेसम्म त भन्दाखेरि त्यो जान्छ फेरि जब शुक्ल पक्षको षष्ठीसम्म त्यो पापी चन्द्रमा गयो अनि सप्तमीबाट फेरि शुभ भयो। यो चाहिँ नि हामीले जब पञ्चाङ्ग मुहूर्त खण्ड अध्ययन गर्छौँ त्यसपछि अझै चाहिँ थप क्लियरिटीका साथ बुझ्छौँ। जस्तो तपाईँलाई मैले यहाँ देखाउँदैछु चन्द्रमाको चाहिँ नि कला, हेर्नुहोस् यो चन्द्रमाको कला हो है। अब यहाँ जता तपाईँले कालो कालो धेरै देख्नु भएको छ नि त्यो कृष्ण पक्ष, यो गोलो गोलो सबै चन्द्रमा हो। चन्द्रमाको कला भनेको चन्द्रमा चाहिँ के हुन्छ नि त एभ्री डे चेन्ज हुन्छन्, एउटै स्वरूप रहँदैन है, परिवर्तनशील हुन्छन्। अब यहाँ तपाईँले देख्नु भएको छ नि, यहाँ डार्क मुन भनेको छ, यो भनेको के हो? औँसी हो। यहाँ जुन फुल मुन भनेर देख्नु भएको छ यो पूर्णिमा हो। अब शुभ चन्द्रमा कहाँबाट भयो त भन्दाखेरि मैले भने सप्तमीबाट, शुक्ल पक्षको सप्तमी भनेको छ नि यहाँ तपाईँको यो ठाउँ छ नि, यहाँबाट आयो एस सेभेनबाट के सिक्ससम्म आयो, त्यति चाहिँ नि शुभ चन्द्रमा भयो। ठ्याक्कै 15 दिन भयो। अब बाँकी चाहिँ नि जुन कालो घेरा धेरै भएको चाहिँ नि दिनहरू छ नि, हो त्यो चाहिँ नि अशुभ चन्द्रमा भयो। अब यो चाहिँ त के हो त चन्द्रमाको अवस्था अनुसार। अब हामीले चाहिँ नि बुझ्ने कसरी त पञ्चाङ्गमा है, पञ्चाङ्गमा कसरी बुझ्ने त भन्दाखेरि जस्तो यहाँ तपाईँलाई जुन भने एस सेभेन, एस सेभेन भने के हो त? हाम्रो पात्रमा के लेखा हुन्छ एस सेभेनलाई शुक्ल पक्षको सप्तमी तिथि है, शुक्ल पक्षको सप्तमी तिथि लेखेको हुन्छ है। अब तपाईँलाई मैले यो कुरा पञ्चाङ्गमा देखाउँछु। तपाईँहरूसँग पञ्चाङ्ग हुनु जरुरी छ, तपाईँहरूको साथमा पञ्चाङ्ग पक्कै पनि छ हैन, छैन भनेदेखि तपाईँहरूले गल्ती गर्नुभयो। पञ्चाङ्ग चाहिँ किनेर ल्याउनुहोस् हैन, अनि हेर्नुहोस् है। अब तपाईँलाई मैले पिडिएफमा चाहिँ पठाइदिन्छु हैन, तर तपाईँसँग चाहिँ एउटा पञ्चाङ्ग हुन जरुरी छ। तपाईँलाई मैले आज के देखाइदिन्छु हाम्रो मङ्सिर महिनाको। अब यहाँ हेर्नुहोस् है ध्यान दिएर, तपाईँहरूसँग पञ्चाङ्ग छ भने त्यहाँ पञ्चाङ्ग पनि हेर्नुहोस् अनि यहाँ पनि हेर्नुहोस्। अब आज यहाँ हेर्नुहोस् है, पेज नम्बर 43, 17 गते, 17 गते हेर्नुहोस् है, 17 गते बुधबार यहाँ के लेखेको छ? 13 लेखेको छ, देख्नु भएको छ? पञ्चाङ्गको बारेमा पछि नै अध्ययन गर्छौँ। अहिले त हाम्रो अब अनौपचारिक हो। अनौपचारिकमा तपाईँहरूलाई चन्द्रमा चाहिँ पापी र चाहिँ शुभ चन्द्रमा बुझाउन खोजेको मैले, होइन। अब हामीले पञ्चाङ्ग हेर्दाखेरि यहाँ के हेर्नु पर्छ? श्री सम्वत 2082, होइन, पहिला साल हेर्नु पर्यो, त्यसपछि मार्गशीर्ष शुक्ल पक्ष, होइन, त्यसपछि यता गते दिएको हुन्छ, यो पहिलो चाहिँ यो लाइनमा गते, होइन, गते हेर्नु पर्यो, त्यसपछि बार हेर्नुहोस्, अनि त्यसपछि यहाँ ती लेखेको तिथि हो, यहाँ तिथि, यहाँ के लेखेको हुन्छ? गते, बार, तिथि, होइन, घडी पला बजेसम्म लेखेको हुन्छ। अब 17 गते बुधबार यहाँ 13 लेख्यो, होइन, 13 भनेपछि के भयो त? यहाँ पक्ष कुन छ? मार्गशीर्ष शुक्ल पक्ष भनेपछि के हो? एस शुक्ल पक्ष भनेपछि एस भयो, अनि 13औं तिथि भनेपछि एस 13 भयो, होइन। अब तपाईँले शुक्ल पक्षको सप्तमीदेखि अनि कृष्ण पक्षको षष्ठीसम्म चाहिँ शुभ हुन्छ भनेपछि त अहिले त त्यही पिरियडमा पऱ्यो नि त। अहिले चन्द्रमा शुभ छन्। अहिले कुनै पनि बच्चा जन्मियो भनेदेखि त्यसको चाहिँ चन्द्रमा के हुने भयो त? शुभ हुने। अब तपाईँलाई मैले अहिलेको फिगरमा फेरि देखाइदिन्छु, हेर्नुहोस् है। ल हेर्नुहोस्, एस 13 कहाँ छ? ए, एस 13 यहाँ छ, फुलमुनको नजिकै छ। कति उज्यालो छ? प्रशस्तै उज्यालो छ। यो शुभ चन्द्रमा है। यसरी चन्द्रमा चाहिँ नि, यसरी चन्द्रमा शुभ र अशुभ दुइटै हुन्छन्, एउटै ग्रह भए पनि। त्यसपछि अर्को चाहिँ के छ? बुध ग्रह छ। बुध ग्रहलाई के भनेको छ भन्दाखेरि पाप ग्रहसँग बस्यो भने त्यो पाप ग्रह नै बन्छ, शुभ ग्रहसँग बस्यो भने शुभ नै बन्छ, एक्लै बस्यो भने शुभ बन्छ। बुध ग्रह भनेको चाहिँ नि कस्तो कन्डिसनमा शुभ र पाप हुन्छ भन्दाखेरि पाप ग्रहसँग बस्यो भने त्यो पाप ग्रह नै बन्छ भनेर बुझ्नुहोस् है। जस्तो ग्रहसँग बस्यो त्यस्तै बन्छ है। त्यो हुनाले हामीले चाहिँ नि ग्रहलाई शुभ ग्रह र पाप ग्रह भनेर चाहिँ हेरिरहँदाखेरि चन्द्रमालाई चाहिँ तिथिको आधारमा, बुधलाई चाहिँ नि सङ्गतको आधारमा चाहिँ नि निर्णय गर्नुपर्ने हुन्छ। अब तपाईँलाई मैले एउटा कुण्डली देखाउँछु अनि त्यो हेरेर तपाईँलाई मैले बुध ग्रह सोध्छु है। ल, अब सङ्गीता भण्डारीजीले यो कुण्डली जुन यो लग्न कुण्डली भनेको छ, त्यो लग्न कुण्डली हेरेर, यो लग्न कुण्डली हेरेर हैन भन्नु कि यो मान्छेको कुण्डलीमा बुध ग्रह शुभ कि अशुभ?
यसमा बुध कहाँनिर छ नै देखेकै छैन गुरुदेव।
ल त्यसो भने तपाईँलाई मैले
यहाँ तल छेकेको होला हल्का।
ठिक छ, मैले त्यसो भए यसलाई अलि अलि मिलाउँछु है त। यसलाई देखिने गरी मिलाएर अनि तपाईँलाई भन्छु ल। अहिले देखिएको छ कि नै?
अहिले देख्यो देख्यो।
अब यसमा अलिक कन्फ्युजन हुन सक्छ तपाईँलाई। ल यो भन्नुहोस् ल सङ्गीताजी, यो लग्न कुण्डलीमा चाहिँ नि बुध शुभ कि पाप?
यो एक्लो शुभ हुन्छ भनेपछि यो एक्लै छ, शुभ नै होला गुरुदेव।
ल खिमानन्द भण्डारीजी, यो कुण्डलीमा बुध शुभ कि पाप?
शुभ छ गुरु।
शुभ छ है। तपाईँले क्लियरसँग बुझ्नुभयो भनेदेखि होला होइन यो हो भन्ने हुन्छ है, किनभने बुध एक्लै छन्, शुभ हुन्छन् भनेर अघि हामीले चाहिँ पढ्यौँ, त्यहाँ शुभ छन् है। यसरी चाहिँ हामीले ग्रहको चाहिँ नि कुन पाप ग्रह कुन शुभ ग्रह भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ होइन। त्यसपछि अब यति भएपछि तपाईँले बुझ्नुभयो कि ग्रह जुन नौवटा ग्रह छन्, नौवटा ग्रहमध्ये अब तपाईँलाई मैले प्रश्न सोध्छु क्या, प्रश्न सोध्छु मैले गीताञ्जलीजीलाई। अब स्थायी शुभ ग्रह चाहिँ नि कतिवटा रहेछन् त? पर्मानेन्ट। आवाज आएको छैन तपाईँको, के भयो?
आएको छ।
अँ आयो, ल भन्नु।
बृहस्पति र बुध भयो स्थायी त।
ल अब लक्ष्मी पौडेलजी भन्नुहोस्, स्थायी शुभ ग्रह कतिवटा रहेछन्? लक्ष्मी पौडेलजी। उहाँको त केही पनि आएन। ल विष्णु बहादुर गोलेजी भन्नुहोस्, स्थायी शुभ ग्रह कति रहेछ?
स्थायी भनेको त गुरु र शुक्र मात्रै भयो गुरु। अब अरू चाहिँ गुरु र शुक्र मात्रै, अरू चाहिँ कन्डिसनल छ।
हो, एन्सर मिल्यो। हो, एन्सर मिल्यो। कुरो नि त तपाईँहरूले के गर्नुहोस् भने यहाँ पढ्न बस्दाखेरि होइन यसरी जागृत हुनु पर्यो है। निधाएर भएन, प्रश्न सोधेको चाहिँ 5 मिनटपछि चाहिँ नि बल्ल बिउजे जसरी होइन, अथवा चाहिँ नि त्यसरी भएन। ट्याक्क जान्दिनँ भने जान्दिनँ भन्ने, जानेको छु भने उत्तर भनिहाल्ने है, अथवा उत्तर रङ भएर नि केही भएन, आफूलाई लाग्छ यो होला भन्ने लाग्छ भने भनिहाल्ने, थाहा छैन भने थाहा छैन भन्ने है, त्यो गर्नु पऱ्यो। अब गीताञ्जलीजीले आधा मिलाउनु भयो, गुरु र बुध भन्नुभयो। बुधलाई त हामीले कन्डिसन अनुसार चाहिँ नि फरक फरक हुने भएको हुनाले स्थायी भएन नि त है। पर्मानेन्टली जस्तो सुकै कन्डिसन होस्, जहाँसुकै होस्, जुनसुकै तिथिमा होस्, दुईटा ग्रह सधैँ शुभ भए। स्थायी शुभ ग्रह भनेको गुरु बृहस्पति र शुक्र, यी दुईटा शुभ ग्रह। यो कुरा चाहिँ नि पक्का हुनुहोस् है। अब त्यसपछि यो शुभको बारेमा बुझिसकेपछि अब प्लानेटरी क्याबिनेट बुझ्न पर्यो है। प्लानेटरी क्याबिनेट भने तिनीहरूको पद के हो त, त्यो पनि बुझ्न जरुरी हुन्छ है। शुभ र अशुभ किन बुझ्ने हो त भन्दाखेरि त्यो पछि फलादेशमा धेरै इम्पोर्टेन्ट हुन्छ। अहिले तपाईँले यो किन पढायो भन्ने नसोध्नु है। शुभ ग्रहले चाहिँ नि जिन्दगीलाई सहजता दिन खोज्छन् र अशुभ ग्रह पाप ग्रहहरूले मान्छेलाई सङ्घर्ष दिन्छन् होइन। त्यही गोलचक्करमा मान्छे फसिरहेको हुन्छ है। अब सूर्य र चन्द्रमा राजा हुन् भनिएको छ, तर यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि सूर्य राजा, चन्द्रमा रानी हुन् भनेर बुझ्नुहोस्। कुरो बुझ्नुभयो नि? किनभने शास्त्रमा लेखिदिएको कुरा हुन्, जुन संस्कृतमा दिएको हुन्छ त्यसलाई मान्छेले व्याख्या गर्दाखेरि तोडमोड पनि हुन्छ क्या है। दुईटा राजा त हुन्न नि त, तर त्यो चाहिँ नि त्यो संस्कृतमा लेखिएको कुरालाई हैन उल्था गर्दाखेरि त्यहाँ चाहिँ नि त्यसरी दुईटै राजा हुन् भनेर पनि व्याख्या गर्छ, त्यो मिल्दैन है। पछि गएर हामीले चाहिँ ग्रहहरूको लिङ्ग अध्ययन गर्दाखेरि चन्द्रमालाई चाहिँ नि स्त्री भनेर अध्ययन गर्छ। भनेपछि के हो त? चन्द्रमा रानी हुन्, सूर्य राजा हुन्। ग्रहहरूको पद पनि जान्न जरुरी छ, फलादेशमा झन् यसको व्यापक प्रयोग हुन्छ। मङ्गल सेनापति, बुध राजकुमार, बृहस्पति र शुक्र मन्त्री, शनि सेवक, राहु र केतु सेना हुन् भनेर चाहिँ बुझ्नु पर्यो। यो यिनीहरूको चाहिँ नि मन्त्रीमण्डल है। त्यसपछि वर्ण, सूर्यको रातो, सूर्यको रातो, चन्द्रमाको चाहिँ नि सेतो, मङ्गलको रातो, बुधको हरियो, गुरुको पहेँलो, शुक्रको रङमा चाहिँ नि विविधता हुन्छ, बुझ्नु नि? शुक्रको रङ भनेको चाहिँ खास डिजाइनेड हुन्छ नि, डिजाइनवाला, प्रिन्टेडवाला कलर हो खास शुक्रको कलर। कुनै एउटा रङ मात्रैलाई लिनु पर्यो भने शुक्रको रङ सेतो नै आउँछ, तर निखर सेतो छ भनेदेखि त्यहाँ चन्द्रमाको चाहिँ प्रभाव बढी हुन्छ। त्यो सेतोमा डिजाइन छ, प्रिन्टेड छ भनेदेखि त्यो शुक्रको, र त्यसमा क्वालिटीबाट पनि हेर्नुपर्छ फेरि, बुझ्नु? यदि ब्रान्डेड छ, फेसनेबल छ भनेदेखि त्यो शुक्र, जस्तो सेतो छ तर ब्रान्डेड हो भनेदेखि त्यो चाहिँ नि शुक्र हो। रङमा अरू जस्तो जस्तो सूर्यको पनि रातो, चन्द्रमाको नि, ए के अरे मङ्गलको पनि रातो छ, यी दुइटैको रातो नै छ हैन। त्यसपछि चन्द्रमा र शुक्रको दुइटैको सेतो नै आउँछ, तर सेतोमा विविधता के छ त भन्दाखेरि अलिकति डिजाइन, प्रिन्टेड, महँगो, ब्रान्डेड भइदियो भने त्यो शुक्रको है, त्यो फरक छ। त्यसपछि गुरु बृहस्पतिको पहेँलो अथवा सुनौलो, जुन सुन जस्तो हुन्छ नि हो त्यो चाहिँ नि गुरु बृहस्पतिको। शनिको चाहिँ नि कालो, राहुको निलो। अब राहुलाई शनि जस्तै भनिन्छ, त्यो हुनाले कालो निलोमा चाहिँ नि यहाँ अलग अलग मत हुन्छ हैन। कसैले चाहिँ नि राहुको कालो, शनिको निलो, अनि यसरी चाहिँ हुन्छ। तर खास कुरो के हो त भन्दाखेरि शनिको कालो, राहुको निलो कलर हुन्छ। केतुको चाहिँ नि ध्वासे रङ, ब्राउन केतुको रङ।
त्यसमा स्पष्ट हुन्छ है। अब त्यसपछि तत्त्व, तत्त्वमा जुन पञ्चतत्त्व हुन्छ हैन, यहाँ पञ्चतारा लिइएको छ है। मङ्गल अग्नि तत्त्व फायर एलिमेन्ट, बुध पृथ्वी तत्त्व, गुरु आकाश तत्त्व, शुक्र जल तत्त्व, शनि वायु तत्त्व। अब बाँकी ग्रह के त भन्ने कुरा हुन्छ। बाँकी ग्रह सूर्य अग्नि तत्त्व, चन्द्रमा जल तत्त्व, राहु केतु वायु तत्त्व, तिनीहरूको पिण्डीय अस्तित्व हुँदैन, तिनीहरू वायु तत्त्व। जातिमा गुरु र शुक्र ब्राह्मण, सूर्य र मङ्गल क्षत्रिय, चन्द्र र बुध वैश्य, शनि शूद्र। यो चाहिँ नि ग्रहहरूको चाहिँ जातीय विवरण। त्यसपछि गुण, गुणमा गुरु, सूर्य, चन्द्रमा यो तीनवटा चाहिँ सात्विक, बुध र शुक्र राजसिक, शनि र मङ्गल तामसिक। यो चाहिँ गुण भयो। अब शारीरिक धातुमा सूर्य हाड, चन्द्रमा रगत, मङ्गल मज्जा, मज्जा मासी भनेको त्यो हड्डीभित्र हुने तत्त्व बोन म्यारो, बुध छाला, गुरु बोसो, शुक्र वीर्य, शनि स्नायु। त्यसपछि स्थानमा सूर्य देवालय भनेको चाहिँ मन्दिर आदि क्षेत्र चाहिँ सूर्यको क्षेत्र पर्यो। चन्द्रमा जलाशय पर्यो, जहाँ चाहिँ जल हुन्छ, कुवाहरू, इनारहरू, ताल, तलैया। मङ्गल अग्निस्थल, जहाँ अग्नि प्रज्वलित हुन्छ त्यहाँ मङ्गल। बुध क्रीडास्थल, जहाँ चाहिँ रमाइलो हुन्छ, केटकेटी खेल्छन् त्यो ठाउँ। गुरु कोष खजाना, जहाँ धन सम्पत्तिको चाहिँ नि कोष राखिएको हुन्छ त्यो क्षेत्र गुरुको क्षेत्र हो। शुक्र चाहिँ नि शयन कक्ष, बेडरुम। शनि चाहिँ नि फोहोर ठाउँ। अब यो चाहिँ नि शनिको ठाउँ चाहिँ नि फोहोर ठाउँ भनिएको छ नि, फोहोर ठाउँ भनेर फेरि त्यो चाहिँ नि गार्बेज मात्रै नभन्नु है। शनि कार्यक्षेत्र हो, काम हो। शनिले चाहिँ कर्मको प्रतिनिधित्व गर्छन्। त्यो हुनाले जहाँ मान्छेले काम गरिराखेको हुन्छ हैन त्यो क्षेत्र चाहिँ शनिको क्षेत्र हो हैन। अब काम गर्दाखेरि मान्छे फोहोर हुन्छ, त्यसरी बुझ्नुपर्छ। त्यसपछि स्वाद, सूर्य पिरो, चन्द्र नुनिलो, मङ्गल तितो, बुध मिश्रित, चना चटपटे खान्छन् नि यो त बुध हो। गुरु गुलियो है, जता गुलियो त्यही बाहुन गुलियो भने त्यही भएर यो गुरु भनेको चाहिँ जातिमा ब्राह्मण, काममा चाहिँ नि पण्डित, पुरोहित, ज्योतिष, शिक्षक, प्रोफेसर, फिलोसोफर हैन, मठाधीश, पीठाधीश हैन, गुरुकर्म। स्वाद चाहिँ गुलियो हुन्छ। शुक्र अमिलो अनि शनि टर्रो। अब त्यही अनुसारको चाहिँ नि खाना खान्छन् मान्छेहरूको चाहिँ नि ऊ अनुसार के अरे उमेर अनि त्यसपछि जस्तो हामीले नाता साइनो आदि कुरा गरेका थियौँ नि, त्यो अनुसार हुन्छ है। जस्तो केटी मान्छेहरूले टिनेजमा अमिलो धेरै खान्छन् होइन, पछि पनि अमिलो चाहिँ नि बढी केटा मान्छेले भन्दा बढी केटी मान्छेहरूले अमिलो खान्छ। किन भन्दाखेरि यो शुक्र ग्रहको स्वाद हो। शुक्रलाई हामीले हिजो नाता साइनोमा के भन्छ, श्रीमती, स्त्री, केटी मान्छेहरू है। अब हेर्नुहोस्, पण्डित पुरोहितहरू गुरुवर्गहरू कस्तो हुन्छ, मिठाई लड्डुहरू निकै खुसी हुन्छ उनीहरू, खिर होइन, लड्डु पेडा आदि मिठाईमा। त्यो हुनाले खास गरेर केटा मान्छेहरू गुलियो र केटी मान्छेहरू अमिलोमा चाहिँ बढी आकर्षित हुन्छ। किन भन्दाखेरि यो ग्रहगत प्रभाव हो। त्यसपछि मान्छेहरूले कस्तो खाना मन पराउँछ आदि कुराहरू पनि हामीले यो ग्रहहरूको चाहिँ नि प्रभाव, खास गरेर हिजो पनि मैले भने नि, दोस्रो भाव भनेको मुख हो। दोस्रो भावमा जुन ग्रहको प्रभाव छ त्यो मान्छेले त्यो स्वाद मन पराउँछ। कोही मान्छेले तितो खानै सक्दैन है, तर दोस्रो भावमा मङ्गल भएको मान्छेले तितो मजाले खाइदिन्छ, उसलाई समस्या हुन्न है। दोस्रो भावमा मङ्गल भएको मान्छेले स्पाइसी पनि खान्छ, मङ्गल स्पाइसी पनि हो, तितो मात्रै होइन स्पाइसी पनि हो। जुन सूर्य पिरो भनियो, सूर्य पिरो भने त पिरो मात्रै भयो, स्पाइसीमा धेरै हुन्छ नि त, धेरै मसला हुन्छ, एकदम मसलेदार। त्यो चाहिँ मङ्गल, उसलाई निकै मनपर्छ स्पाइसी खानेकुराहरू। यसरी हामीले स्वाद अनुसार जस्तो अब फेरि बुधको मिश्रित होइन, त्यहाँ जस्तो चना चटपट बनाउँछ नि, चना चटपट सबै खालको स्वादहरू हालेको हुन्छ। बुधलाई त्यस्तो खाने कुरा मनपर्छ। दोस्रो भावमा चाहिँ बुध छ भने धेरै चना चटपट खाने हुन्छ। कोही मान्छे उमेरले ठुलो भएर पनि चना चटपट खाने हुन्छ नि, त्यो दोस्रो भावमा बुध हुन्छ है। अनि अर्को कुरा हो, बुध ग्रह राम्रो छैन भने मान्छेले स्वाद थाहा पाउँदैन, त्यति राम्रोसँग स्वादै थाहा पाउँदैन। खाना त खान्छ, खासै स्वादै थाहा पाउँदैन त्यसले, मतलब खास त्यसको स्वाद एक्चुअली त्यसले बुझ्दै बुझ्दैन। अनि औषधिले पनि झट्ट काम गर्दैन बुध कमजोर भएको मान्छेलाई। जस्तो कुनै मान्छे बिरामी भयो, हस्पिटल गयो, सेम समस्या सेम डिजिज छ होइन, उसले 2 दिन औषधि खायो ठिक भयो, त्यही हस्पिटल त्यही डक्टर त्यही औषधि सेम सिम्टम, तर अर्कोलाई चाहिँ नि 7 दिन औषधि खानुपर्छ, 7 दिन नै अलि बिसेक हुन्छ। त्यो बुध कमजोर भएपछि औषधिले काम गर्दैन, खानेकुराको स्वाद पनि यसो पाउँदैन। बुध राम्रो भएको मान्छे है, बुध राम्रो भएको मान्छे होइन, चिना नगरिकन थाहा हुन्छ क्या। बुध राम्रो छ, दोस्रो भावमै सम्बन्ध बनाएको छ, दोस्रो भावमै छ अथवा दोस्रो भावको स्वामी बुध छ, बुध उसको राम्रो छ भनेदेखि त्यो मान्छेलाई खाना चखाउनु तपाईँले प्र्याक्टिकल गरेर हेर्नु कि। अनि तपाईँले दोस्रो भावमा बुधको सम्बन्ध नभएको, बुध कमजोर भएको मान्छेलाई चखाउनु, त्यो उस्तै पऱ्यो भने त्यसले ए चाख्दैन भन्छ है, चाख्यो भने ठिकै छ भन्छ होइन। त्यहाँ मङ्गल भएकोलाई नि अलिकति मसला थप भन्न सक्छ होइन, सूर्य भएको भने खुर्सानी थप्नु भन्न सक्छ होइन। शुक्र भएदेखि अब अमिलो हाल्ने आइटम छ भने अमिलो अलिकति हालिदिनु, हात्ती निचेर हालिदिनु अलिकति भन्ने खालको हुन्छ होइन। बुध राम्रो भएको मान्छेलाई चाहिँ नि तपाईँले खानेकुरा चखाउनु, अनि यो प्र्याक्टिकल गर्नलाई, रियालिटीमा चाहिँ नसोध्नु फेरि है। यो चाहिँ तपाईँले एस्ट्रोलोजीको प्र्याक्टिकल गर्नलाई मात्रै सोध्नु, रियालिटीमा फेरि नसोध्नु।
के भन्छ भने त्यसले खान्छ अनि यसमा त्यो ब्ल्याक पेपर र जिन्जरको कम्बिनेसन अलिकति मिलेन, त्यसलाई मिलाउनुहोस् भनिन्छ। अब के गर्नुहुन्छ, यसरी चाखिदिन्छ कि त्यसले है। यदि डिपली टेस्ट त्यसले चाहिँ उ गर्छ, के अरे पत्ता लगाउँछ कि होइन, अरू मान्छेलाई बुझ्न गाह्रो हुन्छ। तपाईँ त्यही सिटीमा बसेर जस्तो त मान्नु न उदाहरणको लागि अब शोभाजी काठमाडौँमा हुनुहुन्छ होइन, अनि उहाँ काठमाडौँमा बस्नु भएको छ होइन, मान्नु 10 वर्ष भइसक्यो। अब उहाँलाई काठमाडौँको धेरै कुराहरू थाहा छ होइन, तर उहाँको चाहिँ कोही आयो होइन, जस्तो उहाँको कोही भाइ आयो, मान्लिउँ बुध एकदमै राम्रो छ, भाइ आएको भोलिपल्ट उसले चाहिँ नि काठमाडौँमा कुन कुन रेस्टुरेन्टमा मिठो मिठो खानेकुरा पाउँछ पुरै लिस्ट बनाइदिन्छ उसले। ए यहाँ खानुपर्छ, यहाँ मोमो राम्रो पाउँछ, यहाँ चाउमिन राम्रो पाउँछ, यहाँ यो राम्रो पाउँछ, यहाँ खाना राम्रो पाउँछ, यहाँ यस्तो बिरयानी पाउँछ, उसले चाहिँ नि पुरै लिस्ट तयार गरिदिन्छ। जबकि त्यहीँ 10 वर्ष बस्ने मान्छेलाई थाहा हुन्न। त्यस्तो चाहिँ नि तगडा छ, टेस्ट थाहा पाउने पावर हुन्छ। अब त्यसपछि शनि टर्रो हो। कुनै कुनै मान्छे कस्तो टर्रो मान्छे भन्छ नि, बोली नै कस्तो टर्रो छ भन्छ नि, त्यो किन हुने हो त भन्दाखेरि दोस्रो भावमा शनि भइदियो भने उसको अब बोली पनि के खानपान जस्तै बोली पनि त्यस्तै हुने कि। दोस्रो भावमा शनि छैन भने शनिको स्वाद कस्तो भयो? टर्रो। खाने दोस्रो भावबाट अनि बोल्ने पनि दोस्रो भावबाटै हो, त्यसको बोली टर्रो हुन्छ, टर्रो बोल्ने हुन्छ। त्यो हुनाले हामीले कतै चाहिँ कुनै काम गर्दैछौँ, बिजनेस गर्दैछौँ अथवा बिजनेसमा स्टाफ राख्नुपर्ने छ, सेल्सम्यान राख्नुपर्ने छ भने तिनीहरूलाई ठ्याक्क थाहा हुन्छ कि यो मान्छेलाई राख्यो भनेदेखि चाहिँ हाम्रो सेल्स बढ्छ कि बढ्दैन भन्ने कुरा। दोस्रो भावमा बुध भएको मान्छेले नै चाहिँ हो राम्रोसँग सेल्स मार्केटिङ सबै बुध हो, बिजनेस बुध हो। तपाईँ यो कुरा स्योर हुनु, कुण्डलीमा अरू धेरै कुरा आफ्नो ठाउँमा छन् होइन, यो त बृहत विषय हो। तर कसैको कुण्डलीमा यदि शनि चाहिँ नि उच्चको छ र राम्रो छ होइन, उच्चको कुराहरू हामी पछि अध्ययन गर्छौँ, तर अहिले चाहिँ तपाईँलाई दिन्छु, शनि कसैको कुण्डलीमा राम्रो छ होइन भनेदेखि त्यो मान्छेले बिजनेस गर्ने अनि एउटा अब जति चाहिन्छ स्टाफ राखिदिने है। त्यो मान्छेले जतिसुकै दिनरात काम गरोस् त्यो मान्छे प्रगति गर्नेवाला छैन। जब त्यसले स्टाफ राख्छ त्यसपछि उन्नति प्रगति चाहिँ तुलिन्छ। अनि स्टाफ राख्दाखेरि दोस्रो भावमा राम्रो बुध भएको राखिदियो भने अझै बेस हुन्छ। शनि बलियो भएको मान्छे, शनि र भाग्य, शनि भाग्य भावमा सम्बन्धित होइन, शनि राम्रो भएको मान्छे छ भने त्यो मान्छेलाई चम्काइदिने भनेकै उसको सेवकले हो कि नोकरले उसलाई धनी बनाइदिन्छ। उसको स्टाफले, उसको काम गर्ने मान्छेले त्यो मान्छेलाई धनी बनाइदिन्छ। त्यो भएर कति मान्छे तपाईँले ख्याल गर्नुहोस्, अब पहिला ख्याल नगरेको भए ख्याल गर्ने मान्छेले गर्नुभयो होला। कति मान्छेहरूले के गर्छन्, ठुल्ठुलो चाहिँ बिजनेसम्यानहरूले आफ्नो म्यानेजर अथवा केही मान्छेहरूलाई यस्तो तरिकाले आफ्नो फ्यामिली मेम्बरभन्दा पनि राम्रो तरिकाले चाहिँ नि ट्रिट गरेर राखिरहेको हुन्छ। त्यो मान्छेलाई धेरै सेलेरी दिन्छ, गाडी दिन्छ, अनेक गरिदिन्छ। मलाई थाहा छ काठमाडौँमा होइन, मैले रियल्ली देखेको, अब अरूको त थाहा भएको कुरा हो, रियल्ली दुई चारजना एकदम नजिकबाट काठमाडौँमा बिजनेस गर्ने माडवारी होइन आफ्नो चाहिँ स्टाफलाई काठमाडौँमा घर किन्थे हैन। अनि मान्छेहरूले भन्थ्यो यो मान्छे यसको आफ्नो घर छैन, स्टाफलाई घर किन्थ्यो हैन। उनीहरू चाहिँ बिजनेस घरानाको मान्छेहरू के गर्ने भन्दाखेरि घर किन्दा त फाइदै छैन, सबै पैसा बिजनेसमा लगाउनु, सबै पैसा बिजनेसमा लगाउनु हैन, बरु भाडा बस्ने हैन। उनीहरू बिजनेसको पोइन्ट अफ भ्यूबाट हेर्छ कति प्रफिट आउँछ भनेर, तर स्टाफलाई घर किनिदिएको छ क्या। किन भन्दाखेरि मैले कतिपय यस्तो व्यापारीहरूसँग पनि मैले यसरी चाहिँ त्यो चिनाए हेरेर अनि फेरि प्र्याक्टिकल्ली उनीहरूसँग चाहिँ केही कुराहरू इन्ट्रेक्सन गरेको छु। अनि काउन्टर स्टाफलाई छोडिदिएको छ है। अब अहिले त एउटा सिस्टम आयो क्या, अब क्यामेराहरू हुन्छ अहिले चाहिँ, त्यो सबै एउटा क्यासियरको पनि एउटा सिस्टम हुन्छ। अब पहिला के यो सिस्टमै नहुँदाखेरि, यो टेक्नोलोजी नै नहुँदाखेरि होइन, जुन गल्ला भन्ने त्यत्तिकै त्यो काठको चाहिँ ऊभित्र चाहिँ पैसा राख्ने होइन, त्यो बेला त्यो सिसिटिभीहरू पनि त्यो क्यामेराहरू पनि नहुने, त्यो बेला पनि त्यो छोडिदिएको छ स्टाफलाई, आफू कता कता घुम्छ फिर्छ, स्टाफलाई छोडिदिएको छ, एकजनालाई म्यानेजर सुपरभाइजर के के बनाइदिएको छ, छोडिदिएको छ। अनि मैले भन्थेँ तपाईँले यसरी चाहिँ बिजनेस छोड्नुहुन्छ अनि केटाहरूले त चोर्ला नि त भन्दाखेरि मलाई दुई चारजना, मैले दुई चारजनालाई पनि सोधेँ, उनीहरूले के उत्तर दिए भनेदेखि ती व्यापारी घरानाका ती मान्छेहरूले मलाई के भन्यो भने, हेर्नुहोस् गुरु, अब यी काम गर्ने मान्छे हुन्, कति चोर्छन् र यिनीहरूले, धेरै चोर्ने आँट पनि हुन्न होइन, बढी चोरे दिनमा एक एक हजार चोर्लान् होइन, त्यति भएपछि यिनीलाई इनफ पनि हुन्छ होइन, तर यिनीहरूले चाहिँ मलाई महिनामा चाहिँ लाखौँ फाइदा गरिदिएका छन्, दुई चार हजार चोरेर के बिग्रिन्छ। हेर्नुहोस् है, शनि राम्रो भएको मान्छेले यसरी कुरा गर्छ, शनि खराब छ भने यसले कहाँ चुइक्क के गर्छ, कहाँ गएर चियाबडी खाइदिन्छ कि यता जाने केही सानोतिनो हरेक कुरामा कि हरेक कुरामा चाहिँ सानो सानो ए त्यो फाल्तुमा किन चाहिँ त्यो एसी लगाएको, त्यो फाल्तु किन बत्ती बालेको होइन, त्यो शनि खराब भएको मान्छेले त्यस्तो गर्छ क्या। अब यसरी हामीले अब पछि अझै धेरै कुराहरू अध्ययन गर्छौँ, धेरै कुराहरू बुझ्छौँ, तर अहिले चाहिँ बुझ्नु तपाईँहरूले कमसेकम के चाहिँ बुझ्न जरुरी हुन्छ भन्दाखेरि दोस्रो भाव धनभाव हो, बोलीको भाव पनि हो। दोस्रो भाव राम्रो भएको मान्छे छ भनेदेखि त्यो मान्छेलाई तपाईँले स्टाफ राख्नु होइन बिजनेसमा राम्रो हुन्छ है। तपाईँले कसैसँग कुनै कुराहरू प्रस्ताव पठाउनु छ, केही कुराहरू गराउनु छ, केही चाहिँ बोलेर काम गराउनु पर्ने छ भने दोस्रो भाव राम्रो भएको मान्छेलाई पठाइयो भने त्यसले ट्याक्टुक कुरा मिलाएर तपाईँको काम पठाएर ल्याइदिन्छ। यसो अब पहिला पहिला त्यो प्रेम प्रस्ताव राख्ने मामिला पनि अरू मान्छे युज गर्थ्यो नि पहिला पहिला होइन, अर्कैले चाहिँ नि चिठी लभ लेटरहरू पठाउने हो, त्यो पनि त्यो बुध राम्रो भएको मान्छे छ भनेदेखि त्यसले गएर चाहिँ नि त्यो अर्को केटालाई अर्को केटी पठाइदिन्थ्यो कि होइन। तिनीहरूको चिना कुण्डली ल्याएर हेर्नु तपाईँको तिनीहरूको बुध एकदमै राम्रो हुन्छ है। तिनीहरूले हुँदैन भन्दा पनि उनीहरूले चाहिँ के के तर्क लगाएर होइन ट्याकटुकै मिलाइन्छ। यो गर्नुपर्छ। अब हामीले आज धेरै कुराहरू बुझ्यौँ कि ग्रहको रङ, ग्रहको स्थान, ग्रहको धातु, ग्रहको चाहिँ गुण, ग्रहको जाति होइन, ग्रहको तत्त्व होइन, अनि शुभ ग्रह अशुभ ग्रह हामीले बुझ्यौँ। अब लिङ्गमा सूर्य मङ्गल, सूर्य मङ्गल गुरु, यो चाहिँ पुरुष ग्रह। त्यसपछि चन्द्रमा र शुक्र, चन्द्रमा र शुक्र स्त्री ग्रह, अनि बुध र शनि नपुंसक ग्रह। यो चाहिँ नि लिङ्ग हो, धेरै काम लाग्छ यो लिङ्ग अनुसार पछि चाहिँ नि मान्छेको फलादेश गर्दाखेरि। जस्तो कुनै मान्छेको छोरा हुन्छ कि छोरी हुन्छ अथवा यसको नेचर कस्तो हुन्छ आदि कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ नि यो पुरुष स्त्री नपुंसक आदि लिङ्गबाट थाहा हुन्छ। अब यति भइसकेपछि हामीले प्रश्नोत्तरमा जान्छ र एकले अर्कोलाई प्रश्न सोध्ने गर्छ। अब सबभन्दा पहिला लक्ष्मी पौडेलजीले प्रश्न सोध्नु। ए, तपाईँ सुनिराख्नु भएको छ?
गुरु मेरो हजुर यो नेट कनेक्ट अलि विक छ, त्यही भएर घरि आउने घरि जाने भाषा भन्छु।
ए ल, ठिक छ। तपाईँले चाहिँ नि सरोज लावतीजीलाई प्रश्न सोध्नु।
हजुर।
तपाईँले प्रश्न सोध्नु, त्यसको चाहिँ नि उत्तर चेक गर्ने गीताञ्जलीजीले। ल,
प्रश्न के सोधौँ गुरु?
प्रश्न के सोधौँ भन्दा मलाई सोध्ने होइन नि, तपाईँलाई मैले प्रश्न सोधेँ कि तपाईँले प्रश्न सोध्नुहोस्, सरोज लावतीजीलाई प्रश्न सोध्नुहोस्। तपाईँको चाहिँ कामै तपाईँको प्रश्न बनाउने काम जिम्मा दिएको छु मैले।
बनाउने।
आज जे पढियो त्यही भित्रबाट तपाईँले प्रश्न सोध्नु।
हस्। सुरुबाट यो ग्रहको शुभ र अशुभ यिनीहरूको क्यारेक्टरबाटै सुरु गरौँ न। स्थायी शुभ ग्रह भनेर कुन कुन ग्रहलाई भनिन्छ?
ल, क्वेसन आयो। ल सरोजजी भन्नुहोस्।
गुरु र शुक्र।
ल गीताञ्जलीजी। ल, उहाँले मिल्यो भन्ने सङ्केत गर्नुभयो होइन। अब सरोज लावतीजीले लक्ष्मीजीलाई प्रश्न सोध्नुहोस्, हिमालयनजीले चेक गर्नु।
म्युट छ हजुर, सरोजजीको म्युट छ।
म्युट छ प्रश्न सोधिहाल्नुहोस्। प्रश्न सोध्न निकै टाइम लगाउनु भयो।
अहिलेको यो त्यसो नै मैले प्रश्न मिलाउँदैछु। तत्त्वको गुणहरूको बारेमा सोध्न लागिरहेको थिएँ। यो सूर्य र गुरु, सूर्य र चन्द्रमा को कुन तत्त्व हो भन्ने चाहिँ सोध्न लागिरहेको थिएँ। त्योभन्दा पनि हजुरलाई अर्को
होइन, क्वेसन क्वेसन फ्याक्टर भन्नु।
दोस्रो भाव लाई हाम्रो दोस्रो भावलाई हामीले एकछिन मैले क्वेसन नै मिलाउन सकिनँ गुरु।
ल, क्वेसनै मिलेन। ल गीताञ्जलीजीले लक्ष्मीजीलाई दिनुहोस्।
क्वेसन नै मिलेन।
मन्त्रीमण्डलमा चाहिँ सूर्य चाहिँ केमा पर्छ?
राजा।
ल हिमालयनजी, मिल्यो कि मिलेन?
किङ हजुर। मिलेन गुरु?
राजा नै हो।
ल अब चाहिँ के गर्नु पर्यो भने अब हिमालयनजीले चाहिँ नि शोभा अधिकारीजीलाई प्रश्न सोध्नु।
नपुंसक ग्रह चाहिँ कुन कुन हो?
ल विष्णुजीले चाहिँ कुन कुन भन्नुभयो?
बुध बुध अनि शनि।
ल विष्णुजी, मिल्यो कि मिलेन?
मिल्यो गुरु, बुध र शनि नपुग्छ भने।
ल अब सङ्गीताजीले प्रश्न सोध्ने हिमालयनजीलाई।
अनि कुम्भराजजीले चाहिँ गर्नु।
चन्द्रमा चाहिँ शुभ भयो भने त्यो के भन्छ सिचुएसन कि के भन्छ त्यो भन्नै आएन।
ल अब बुझिसकियो,
मैले बुझिसकेँ।
कुन कुन? हजुर।
क्वेसन बुझिसकियो। ल ल हिमालयनजी।
शुक्ल पक्षको सप्तमीदेखि कृष्ण पक्षको षष्ठीसम्मलाई शुभ मानिन्छ, बाँकी चाहिँ अशुभ मानिन्छ।
ल कुम्भराजजी, एन्सर मिल्यो कि मिलेन?
ठिकै लाग्यो।
के लाग्यो भन्नु, मिल्यो कि मिलेन भन्नु पर्यो।
मिलेको छ।
ल ठिक छ। ल अब कुम्भराजजीले, ए कुम्भराज जोशीजीले प्रश्न सोध्ने सङ्गीताजीलाई, खिमानन्दजीले चेक गर्ने।
उम्,
बुध ग्रहको रङ कस्तो हो?
हो।
हरियो।
ल मिल्यो कि मिलेन खिमानन्दजी, ल भन्नुहोस्।
करेक्ट एन्सर, दुबो जस्तो भन्ने हरियो नै हो।
हो ल ठिक छ। अब खिमानन्दजीले प्रश्न सोध्नुहुन्छ विष्णु बहादुर गोलेजीलाई,
हो।
चेक गर्ने शोभाजीले। ल खिमानन्दजीले क्वेसन बनाएर सोधिहाल्नु। अनम्युट गर्नु। ल।
क्षेत्रीय ग्रह कुन हुन्?
क्षेत्रीय ग्रह सूर्य र मङ्गल।
ल चेक गर्ने कसको जिम्मा? शोभाजीले। मिल्यो कि मिलेन?
मिल्यो मिल्यो।
ल ठिक छ। अब त्यसपछि अब सुरुचिजीलाई मैले प्रश्न सोध्छु है, कुन ग्रह कमजोर भएको मान्छेलाई औषधिले काम गर्दैन? सुरुचिजी, सुरुचिजीको म्युट छ, अफ छ। ल अब मणिरामजी भन्नुहोस्, कुन ग्रह कमजोर भएको मान्छे?
बुध ग्रहले गुरु, बुध ग्रहले कमजोर भएको मान्छेलाई औषधिले पनि काम गर्दैन उसको, अनि स्वाद पनि राम्रोसित थाहा पाउँदैन।
बुध। ल अब त्यसपछि गणेश खत्रीजीलाई मेरो प्रश्न छ है, कुन ग्रह राम्रो भएको मान्छेलाई उसको चाहिँ नि स्टाफले प्रगति गराइदिन्छ?
शनि ग्रह गुरु।
अब त्यसपछि अब गणेशजीलाई नै सोध्नु पर्यो प्रश्न, हामीले उत्तर राम्रो आउला। अब स्टाफ राख्नु पर्यो भनेदेखि खास हेर्नुपर्ने दुईटा कुरा, त्यो स्टाफको हेर्नुपर्ने दुईटा कुरा के हुन सक्छ?
दोस्रो भाव र अनि बुध ग्रह गुरु।
दोस्रो भाव र बुध।
हजुर गुरु।
ल अब यसमा चाहिँ नि फरक मत कसैको छ भने राख्नुहोस्।
बुध र ए दोस्रो भाव र शनि हुनुपर्ने हो।
अब अर्को अरू कसैले ट्राई गर्नु? शोभाजी।
दोस्रो भाव र शनि नै हो गुरु। बुध शनि।
विष्णुजी।
शनि बलियो भएर दोस्रो भावमा बुध बस्नु पर्यो। शनि।
अब एन्सरहरू धेरैको मिलिरहेको छ। विष्णुजीको अहिलेसम्मको अब इफेक्टिभ एन्सर चाहिँ नि विष्णुजीको आयो।
शनि र बुध एउटैमा बसे पनि हुन्छ है गुरु।
शनि र बुध एउटै बस्दाखेरि भन्दा चाहिँ नि यो इफेक्टिभ चाहिँ विष्णुजीले जुन भन्नुभएको थियो त्यो चाहिँ नि रह्यो होइन। अब शनि राम्रो अनि बुध दोस्रो है, यो इफेक्टिभ हुन्छ है तपाईँहरूले भने मध्येमा। तर एउटा महत्त्वपूर्ण कुरा छुटिरहेछ होइन, यो चाहिँ नि अब हामीले त यहाँ पढाइ त गरेकै छैन होइन त्यो विषय, तर कसैलाई चाहिँ नि सेल्फ स्टडी अथवा कतैबाट छ भने भनेर मैले सोधेको, एउटा चाहिँ कुरा छुटिरहेछ कि।
यो मनिरामजीलाई थाहा छ भने भन्नु, स्टाफ छान्दाखेरि हेर्नुपर्ने महत्त्वपूर्ण दुईटा कुरा हो।
उसको मङ्गल पनि राम्रो चाहियो गुरु।
अनि
मङ्गल पनि राम्रो चाहियो।
ल, लक्ष्मीजीले के भन्न खोज्नु भएको छ?
स्टाफको शनि बलियो बलियो भनौँ न, त्यसलाई के भन्ने, बलवान भएको स्टाफ राख्यो भने राम्रो हुन्छ।
अन्त राम्रो हुन्छ इफेक्टिभ खोजिरहेको थिएँ, एउटा कुरा छुटिरहेको छ। शनि त अघि नैदेखि आइरहेको छ, सबैले भन्नुभएको छ शनि चाहिन्छ शनि चाहिन्छ होइन। अब मैले भनिरहेको छु एउटा।
दशम भावमा शनि बलियो होला गुरु। दशम भावमा, दशम भावमा शनि बलियो भएको हुनुपर्छ होला।
हजुर,
राम्रो।
ल तपाईँहरूले भन्दै हुनुहुन्छ ठिक छ, एन्सर ठिक छ, तर अझै इफेक्टिभ चाहिँ नै बनाउनलाई एउटा कुरा छुटिरहेको छ है।
शुक्र ग्रह हो कि गुरु? अलि बोल्नमा
यसलाई पर्फेक्टली एउटा कुरा
एकदम हँसिलो
सप्तम भावमा, सप्तम भाव पनि बलियो हुनु पर्यो क्या गुरु, यसो भए व्यापार व्यवसायको भाव
छुटिरहेको छ। छैटौँ भाव राम्रो हुनु पर्यो है।
ए छैन।
छैटौँ भाव जागिर हो है, सेवा हो। छैटौँ भाव राम्रो छ भने त्यो मान्छेले राम्रो चाहिँ नि नोकरी गर्न सक्छ है। तपाईँले स्टाफ राख्दै हुनुहुन्छ भने त्यसले गर्दा नोकरी, त्यो मान्छेले नोकरी गर्ने क्षमता कति छ, सेवामुखी, सेवा दिने के सेवा भाव कति छ भन्ने कुरा छैटौँ भावबाट हेरिन्छ है। छैटौँ भाव पर्फेक्ट राम्रो छ भनेदेखि होइन त्यो मान्छेले राम्रो चाहिँ सेवा दिन सक्छ है। खास गरेर स्टाफ राख्दाखेरि छैटौँ भाव राम्रो हेर्नुपर्छ एउटा कुरा। हुन त अरू धेरै कुराहरू छन् हेर्नुपर्ने, एउटा कुरा छैटौँ भाव राम्रो हुनुपर्छ। अर्को कुरा चाहिँ नि गुरु बृहस्पति राम्रो हुनुपर्छ है। गुरु बृहस्पति राम्रो हुनुपर्छ। यो छैटौँ भाव र गुरु बृहस्पति राम्रो भइदियो भने जस्तो दुईटा कुरा मात्रै भन्नुपर्दा यो दुईटा कुरा आउँछ है। त्यसपछि यो बुध राम्रो, बुध दोस्रोमा शनि राम्रो, त्यो पनि ठिक छ। तर यो कुरा मैले किन छैटौँ भाव र गुरु किन भनियो त? छैटौँ भाव त तपाईँले बुझ्नुभयो सेवा हो। त्यो मान्छे सेवा गर्न तत्पर हुन्छ छैटौँ भाव राम्रो भयो भने। जागिर नछुटोस्, जागिर नबिग्रोस् भनेर त्यो मान्छेले चाहिँ नि मजासँग चाहिँ काम गर्छ है। तर गुरु बृहस्पति किन भनेको त भन्दाखेरि गुरु बृहस्पति खराब छ भने त्यो मान्छेको आचरण खराब हुन्छ, त्यो मान्छेले भ्रष्टाचार नै गर्न सक्छ, त्यो मान्छेले दुई नम्बरी नै गर्न सक्छ, त्यो मान्छेले गडबड पनि गर्न सक्छ। गुरु बृहस्पति राम्रो छ भने त्यसको चाहिँ नि मनमा धर्म हुन्छ, पाप लाग्छ भन्ने कुरा सोध्छ है, र त्यो मान्छेले चाहिँ नि दायाँ बायाँ गर्दैन, यो हुन्छ, धर्मको चेष्टा हुन्छ। त्यो हुनाले गुरु बृहस्पति हेर्न जरुरी छ। छैटौँ भाव राम्रो भएपछि काम गर्छ, गुरु राम्रो भएपछि त्यो मान्छेले चाहिँ नि गलत कर्म गर्दैन है। अब यसलाई चाहिँ नि अब अझै स्पेसिफिक तरिकाबाट भन्नुपर्दाखेरि छैटौँ भावको स्वामी कर्म भावमा होइन, अनि गुरुको दृष्टि कर्म भावमा अथवा लग्न लग्नेशलाई होइन, स्पेसिफिक यसरी यदि भइदियो भनेदेखि भयो, यो मान्छेलाई चाहिँ नि राखिदियो हुन्छ है। ल अब त्यसपछि अर्को केटीको विषयमा होइन, कुनै केटाको बिहा गराउनु छ होइन, केटी हेर्नु पर्यो होइन। केटी हेर्दाखेरि ठ्याक्क दुईवटा कुरा भन्नुहोस् होइन। अहिले चाहिँ हामी अब एउटा ब्रेन स्टर्मिङ मेथडमा गइरहेछौँ, यो स्टडी भएको कुरा होइन, तपाईँहरूले चाहिँ नि आफैले चाहिँ नि ट्राई गर्ने कुरा होइन। कस्तो कुराको कम्बिनेसन भएको केटी भयो भने बिहा गर्न मिल्छ, दुईवटा कन्डिसन मात्रै भनिदिनुहोस् कि ग्रहको दुईटा कम्बिनेसन। ल
म भन्नु गुरु?
ल भन्नुहोस्, भन्नुहोस्।
सप्तममा शुक्र भएर गुरुको दृष्टि छ भने चाहिँ त्यो केटी बिहे गर्नु राम्रो हुन्छ।
अब शोभाजी भन्नु।
सप्तमी चाहिँ चतुर्थसँग लिङ्क भयो भने।
र सप्तम चतुर्थसँग लिङ्क। अब विष्णुजी भन्नु।
खासै त थाहा भएन, तर शुक्र राम्रो हुनु पर्यो। शुक्र भन्दा नि गुरु हो, केटी मान्छेको चाहिँ राम्रो हुनु गुरु राम्रो हुनु पर्यो। गुरु र
ल अब उहाँले गुरु राम्रो हुनुपर्छ भन्नुभयो होइन, दुईवटा भन्न पाइन्छ कम्बिनेसन, एउटा गुरु राम्रो भन्नुभयो, अर्को चाहिँ केही छ भने थप्नुहोस् है, नत्र मणिरामजी भन्नुहोस् ल।
गुरु ग्रह नै केटीको राम्रो छ भने त्यो केटी उत्तम मानिन्छ।
ल अब खिमानन्दजी भन्नु। म्युट छ, अनम्युट गर्नु त। म्युट छ खिमानन्दजीको।
बृहस्पतिले श्रीमानको प्रतिनिधित्व गर्छ भन्नुभएको भएर म पनि गुरु नै राम्रो हुने केटी उपयुक्त हुन्छ भन्छु गुरु।
ल अब कुम्बराजी।
गुरु नै केन्द्रमा उच्च भएर बसेपछि गुरु नै राम्रो हो। मङ्गल पनि अलि केही एकासौँ भएपछि ठिक हुन्छ कि।
ल हिमालयनजी।
अर्को।
मलाई पनि गुरुको मात्रै याद आएको छ गुरुजी, अरू थाहा छैन मलाई।
ल गणेशजी।
शुक्र राम्रो हुनु पर्यो गुरु, केटा मान्छेको लागि चाहिँ पत्नी भनेको शुक्र चाहिँ राम्रो हुनु पर्यो गुरु। सप्तम भावमा शुक्र।
गीताञ्जलीजी, तपाईँको भनिसक्नुभयो कि भने बाँकी छ?
सेभेन्थ भाव नै राम्रो हुनुपर्ने होला।
लक्ष्मी बडेलजी।
गुरु र चन्द्रमा राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई गुरु।
ठिक छ। अब यो त अहिले हामीले अब अध्ययनै नगरेको विषय, हामीले चाहिँ नि एउटा चाहिँ नि ब्रेन स्टर्मिङ मेथडको लागि तपाईँहरूको चाहिँ नि एउटा होइन अभ्यासको लागि चाहिँ नि हामी गरियो होइन। यसबाट चाहिँ के चाहिँ नि मैले तपाईँहरूलाई सजेस्ट गर्नलाई अथवा तपाईँहरूको चाहिँ त्यो बुझ्नलाई मैले सोधेको हो भने त्यसको चाहिँ नि कुनै पनि प्रश्नको उत्तर टेक्निकल्ली मिल्यो मिलेन भन्ने एउटै ठाउँमा छ होइन, तर उत्तर दिने शैली महत्त्वपूर्ण हुन्छ होइन। जस्तो उत्तर स्पेसिफिक हुनु पऱ्यो होइन। तपाईँहरूले प्रयास गर्नु, जसले भन्नुभयो नि यो ग्रह राम्रो हुनु पऱ्यो, यो हुनु पऱ्यो भन्ने कुराहरू छ नि, त्यसलाई तपाईँले कसरी गर्नुपर्छ भन्दाखेरि स्पेसिफिक तरिकाबाट जानुपर्छ पछि गएर है। सबभन्दा पर्फेक्ट एन्सर सङ्गीता भण्डारीजीले दिनुभयो, सप्तम भावमा शुक्र भई गुरुको दृष्टि है, त्यो एकदम त्यो टेक्निकल्ली एन्सर पनि मिलेको छ र उत्तर दिने शैली पनि मिलेको छ। दुईवटा कन्डिसन बनाएको थिएँ, दुईवटा कन्डिसन पनि भयो। सप्तममा शुक्र एउटा कन्डिसन भयो, त्यहाँ गुरुको दृष्टि दोस्रो कन्डिसन भयो है। उहाँले कसरी जोड दिनुभयो, माला उनिदिनु भयो कि एउटा पुरै दुईवटा कुरामा एउटा पुरै माला बन्यो। कसरी बन्यो त भन्दाखेरि सप्तम भाव पनि आयो है, शुक्र पनि आयो, गुरु पनि आयो। अनि हामीले भनेको थियो नि पर्मानेन्ट शुभ ग्रह दुईवटा हुन्। उहाँले विवाहको भाव र दुइटै शुभ ग्रहलाई एकै ठाउँमा जोड दिनुभयो है। यो पर्फेक्ट एन्सर हो। यस्तो केटी पायो भनेदेखि तुरुन्तै बिहा गरे हुन्छ है, तुरुन्तै बिहा गरे हुन्छ। यस्ती स्त्रीले एकदमै राम्रो वैवाहिक सुख दिन सक्छिन्, सन्तान पनि दिन सक्छिन्, राम्रो सन्तान राम्रो वैवाहिक जीवन पनि दिन सक्छिन् है। यो एकदमै राम्रो हो है। यो उत्तर चाहिँ कस्तो हो भन्दाखेरि एउटा चाहिँ नि गाउँमा एउटी चाहिँ नि गरिब चाहिँ नि वृद्ध महिला रहेछन् कि। अनि त्यसपछि तिनको चाहिँ नि फेरि नाति पनि रहेनछ। अब तिनी वृद्ध पनि भइसकिन्, धन सम्पत्ति पनि छैन, नाति पनि छैन है, तनावको कुरा भयो। अनि शिवजीको भक्ति गर्दा गर्दै शिवजीले आएर चाहिँ नि ल एउटा वर माग भन्नुभयो, एउटा वर माग भन्नुभयो। बिचरालाई धन पनि चाहिएको छ है, नाति पनि चाहिएको छ, दुइटै बराबर इम्पोर्टेन्ट छ तिनको लागि। अब महादेवले भन्नुभएको छ एउटा वर माग है। अनि उनले के भनिन् त भन्दाखेरि, महादेव मेरो ठुलो महलमा सुनको कचौरामा खाना खाइरहेको नाति चाहियो महादेव। एउटै वर मागिन्, सबै आयो। कुरो हुन्छ नि। अब यो उत्तर होइन, सङ्गीता दिदीले दिनुभएको उत्तर यस्तै एकदम पर्फेक्ट एन्सर है। ल यो पनि भयो। अब त्यसपछि अघि हामीले चन्द्रमाको दुईटा कन्डिसन हामीले अध्ययन गऱ्यौँ है। चन्द्रमाको दुईटा कन्डिसन अध्ययन गऱ्यौँ, एउटा चाहिँ नि शुभ चन्द्रमा, अर्को पापी चन्द्रमा। चन्द्रमाले हाम्रो कुन नाता साइनीको प्रतिनिधित्व गर्छ? गीताञ्जलीजीले भन्नु त, चन्द्रमाले हाम्रो कुन नाता साइनीको प्रतिनिधित्व गर्छ? गीताञ्जली
म्युट हुनुहुन्छ उहाँ।
उहाँको होइन अनम्युट हुनुहुन्छ, तर चाहिँ नि उहाँको के भइदियो भने उहाँ हिजो चाहिँ नि हामीले नाता साइनो पढ्दाखेरि उहाँ आउनु भएको थियो, तर हिजो उहाँको भिडियो अफ थियो, त्यही भएर अनि भिडियो अफ भएको चाहिँ नि रिजल्ट अहिले देखिआयो है। अब ल सङ्गीता भण्डारीजी।
चन्द्रमाले आमाको प्रतिनिधित्व गर्छ।
आमाको प्रतिनिधित्व गर्छन् है। अब यहाँ आज हामीले चन्द्रमा चाहिँ नि शुभ र अशुभ अर्थात् चाहिँ नि शुभ र पापी दुइटै हुन्छ भन्ने कुराले चाहिँ नि हामीले चाहिँ नि के निष्कर्षमा पुग्न सकिन्छ त? ल शोभा अधिकारीजी भन्नु, यसले के बुझाउँछ, के सङ्केत गर्न खोजेको?
गुरु, मैले क्वेसन नै सुनिनँ।
ल क्वेसन ध्यान दिएर सुन्नुहोस् है। जस्तो चन्द्रमाले आमाको प्रतिनिधित्व गर्छन् भन्ने कुरा त क्लियर भयो होइन। अनि आज हामीले चन्द्रमा चाहिँ नि शुभ पनि हुन्छन् अशुभ पनि हुन्छन्, अर्थात् शुभ पनि हुन्छन् र पापी पनि हुन्छन्। शुभ चन्द्रमा र पापी चन्द्रमा दुइटै हुन्छ भनेर अध्ययन गऱ्यौँ।
हजुर।
अब यो दुइटै समीकरणलाई मिलाउँदाखेरि चाहिँ नि होइन, यसले चाहिँ नि के चाहिँ एन्सर निकाल्छ, के सङ्केत गर्छ? यसले यो दिमाग लाग्ने कुरा।
शुभ पनि हुने।
चन्द्रमाले आमाको प्रतिनिधित्व गर्छन् र चन्द्रमा चाहिँ नि शुभ पनि हुन्छन् पापी पनि हुन्छन्। यसले चाहिँ के चाहिँ देखाउन खोज्यो, के ज्ञान दिन खोज्यो, के सिकाउन खोज्यो ज्योतिषमा? ल लक्ष्मी पौडेलजीले भन्नु, लक्ष्मीजीले बुझ्नुभयो कि? लक्ष्मीजीको चाहिँ उत्तर आएन। ल हिमालयनजी।
गुरु, चन्द्रमा आमाको मा पनि। गुरु, मेरो आवाज आइरहेको छैन?
तपाईँको भन्नुहोस् भन्नुहोस्।
आमाहरू सबै एकै नासका नहुन सक्छन् सन्तजीको लागि भन्ने हो मैले।
ल हिमालयनजी।
चन्द्रमा स्थायी शुभ ग्रह चाहिँ होइन भन्ने कुरा बुझिन्छ।
ल मणिरामजी।
गुरु, यो जस्तो कुनै माता आमा चाहिँ ले बताएको सन्तानलाई भनेको कुराहरू शुभ हुने नहुने भन्ने कुरा चाहिँ शुभ चन्द्रमा बनेकोमा जन्मेकी आमा छिन् भने त्यो आमाले सिकाएको कुराहरू सन्तानलाई काम लाग्छ, राम्रो पनि हुन्छ। होइन भने त्यो यदि अशुभ चन्द्रमा अथवा क्षीण चन्द्रमा जन्मेकी माता रहेछन्, तिनको सन्तानलाई तिनले सिकाएको गुणहरू उपदेशहरू दिएको त्यति राम्रो प्रभावकारी नहुन सक्छ भन्ने कुरा चाहिँ बुझिन्छ गुरु।
तपाईँ चाहिँ अलि चाहिँ अझै गहिराइमै जानुभयो एकदम। विष्णु बहादुरजीले भन्नुहोस्।
अब चन्द्रमा अशुभ भयो, त्यो आमाको सुख दुःख कष्टमा एक, अनि अर्को स्वास्थ्यमा पर्छ असर, होइन गुरु? अनि अर्को चाहिँ मन, व्यक्तिको मन
ल अब ल ठिक छ।
कस्तो हुन्छ भन्ने।
अब अरू कोही हुनुहुन्छ ठ्याक्कै चाहिँ नि भन्न चाहने कोही हुनुहुन्छ भने भनिहाल्नुहोस्। कोही भन्न चाहने हुनुहुन्छ भने भन्नुहोस्, म भन्छु भनेर। ल मैले भन्ने
आजको पढाइ अनुसार चाहिँ यस्तो होला गुरु,
गुरु।
कस्तो?
अशुभ।
आमा चाहिँ कसैको लागि राम्रो हुन्छ, कसैको लागि नराम्रो हुन्छ, त्यस्तो होला।
गुरु, मैले थोरै भन्नु खोजेँ।
ल अब म भन्छु। ल भन्नुहोस् भन्नुहोस्।
अशुभ चन्द्रमा भएको अवस्थामा चाहिँ जन्मेको बच्चाले आमाबाट माया कम पाउन सक्छ, शुभ चन्द्रमा हुँदाखेरि आमाबाट धेरै माया पाउँछ भन्ने तर्क गरेँ गुरु मैले।
ल ठिक छ, तपाईँहरूले सबैजनाले तर्क गर्नुभयो, ठिक छ है। तर यहाँ, एकदम मैले चाहिँ नि जुन तरिकाले तपाईँलाई जोड दिएको थिएँ नि दुईवटा समीकरण, चन्द्रमाले आमाको प्रतिनिधित्व गर्छन् र चन्द्रमा चाहिँ नि शुभ नि हुन्छन् पापी नि हुन्छन् भन्ने यो दुईवटा कुरालाई चाहिँ हामीले फ्युजन गर्दाखेरि यसबाट चाहिँ के चाहिँ नि बुझिन्छ भन्दाखेरि आमाहरू शुभ नि हुन्छन् पापी पनि हुन्छन्। सबैका आमा गतिला हुन्छन् भन्ने ग्यारेन्टी छैन। यो भन्न खोजेको त्यो हो है। कसैका आमाहरू कुलटा पनि हुन्छन्, खराब पनि हुन्छन्, व्यभिचारी पनि हुन्छन्, होइन, सन्तानको व्यवस्था गर्ने हेला गर्ने पनि हुन्छन्, होइन। कुरो हुन्छ नि, यसरी सिम्पल तरिकाले पहिला बुझ्नुपर्छ है। कुरो हुन्छ नि, ज्योतिष भनेको के हो भन्दाखेरि एउटा रहस्य जुन दैवज्ञ देवताले नजानेको पनि ज्योतिषले जान्दछ भनेको के हो भन्दाखेरि सामान्यतया चाहिँ के भनिन्छ भन्दाखेरि माता त सबैको ठिक हुन्छ, राम्रो हुन्छ, पूजनीय हुन्छ भन्ने एउटा मान्यता छ। तर ज्योतिषले के भन्छ भन्दाखेरि सबैका आमा त्यस्तै हुन्नन्, खराब आमा पनि हुन्छन् है। अब यसरी चाहिँ नि इङ्गित गर्छ यो कुराले, होइन। बाँकी कुराहरू जस्तो विष्णुजीले भने जस्तो नि हो, कसैको चाहिँ नि अब अशुभ चन्द्रमा छन् भने त्यसको मन पनि अलिकति विचलित हुने, एङ्जाइटी, फ्रस्ट्रेसन, डिप्रेसनमा जान सक्ने सम्भावना पनि हुन्छ। त्यो कुरा। अर्को कुरा मणिरामजीले भनेको कुरा पनि सही हो कि कसैको चाहिँ नि अशुभ चन्द्रमा छ भने त्यसको आमाले दिएका सल्लाहहरू उसको लागि राम्रा नहुन पनि सक्छन् है। यो अब यसरी चाहिँ नि हामीले बुझ्दै जान्छ है। अब जस्तो अरू कुराहरू छन् नि, चन्द्रमालाई चाहिँ नि सब एकदमै बढी प्राथमिकता दिइन्छ ज्योतिषमा है। तपाईँलाई थाहा होला पहिला पहिलाका ज्योतिषीहरूले महिलाहरू अथवा छोरी मान्छेहरू कोही पनि चिनाएर आउनु गयो भने सोमबार व्रत बस्छ, सोमबार व्रत बस्छ, जसलाई पनि सोमबार व्रत लगाइदियो। कुरो नि किन त भन्दाखेरि त्यही चन्द्रमालाई ब्यालेन्स गर्नलाई है, खालि सोमबार व्रत लगाइदियो। यो चन्द्रमा चाहिँ ब्यालेन्स भएन भने उनको मन ब्यालेन्स हुन्न है, मनै ब्यालेन्स हुँदैन, इमोसनल चाहिँ नि ब्यालेन्स हुन्छ, मेन्टल इम्ब्यालेन्स हुन्छ होइन। त्यो हुनाले चाहिँ नि चन्द्रमाको चाहिँ नि उपाय चाहिँ नि सबैलाई दिन्थे, कुरो हुन्छ नि। अब अहिले व्रतका उपाय बाहेक अरू पनि विभिन्न चाहिँ नि उपायहरू अभ्यासमा छन् है। अहिलेको चाहिँ नि जमानामा झन बढी समस्या छ। दिनानुदिन विकसित देशमा मानसिक रोगीहरूको सङ्ख्या बढ्दो छ भनेर सर्वेक्षणले देखाइरहेछ। त्यो भनेको के हो त भन्दाखेरि धेरै मान्छेको चन्द्रमा खराब भइरहेछ। बुझ्नुभयो? चन्द्रमा बिग्रेका मान्छेहरू म्याक्सिमम चाहिँ आउँछन् हेर्नु ज्योतिषीसँग। अनि के गर्छन्, खालि त्यही एउटै कुरा सोध्छन्। जस्तो कुनै केटी मान्छे आयो चिना हेराउनलाई, अनि गुरु चिना हेराउन्थ्यो भने हुन्छ भने, अनि त्यसपछि हेऱ्यो, अनि ओहो तपाईँलाई त तपाईँको ब्रेकअप भएछ, गुरुमा ब्रेकअप भयो। अनि त्यसपछि उनीहरूले फेरि सोध्छन् यो फेरि मिल्छ कि मिल्दैन है, यो सम्बन्ध फेरि पुनर्मिलन हुन्छ कि हुँदैन, यो चान्स छैन, यो तपाईँलाई धोका हुने योग छ होइन, यो चान्स छैन होइन। अनि ए भने अनि त्यसपछि मेरो पढाइ भने तपाईँको पढाइ त ठिक छ, यसरी पढ्नुहोस् भने। अनि फेरि गुरु त्यो केटासँग मेरो फेरि चाहिँ नि अथवा के मैले कुनै चाहिँ नि केही गरेँ भने फेरि त्यो मिल्छ होइन। त्यसरी त्यही कुरा पटक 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 अनि विभिन्न एङ्गलबाट सोध्छ कि है। त्यो चन्द्रमा त्यसको खतम छ भन्ने कुरा बुझिहाल्यो हुन्छ, एउटै कुरा पटक पटक सोध्छ, विभिन्न एङ्गलबाट त्यही कुरा त्यही कुरा त्यही कुरा सोधिरहन्छ है। अनि त्यो जतिसुकै पढेको मान्छे, तपाईँले यो नसोध्नुहोस् कि फेरि अति सामान्य मान्छे होइन, भयङ्कर ठुल्ठुलो बिजनेस चलाएर पैसा कमाएका होइन, ठुल्ठुलो उच्च पदमा पुगेका मान्छेहरूको चन्द्रमा इम्ब्यालेन्स भएर होइन अनि हालत खराब हुन्छ। त्यो हुनाले चन्द्रमालाई चाहिँ विशेष ध्यान दिन्छ र चन्द्रमा मान्छेको ठिक छ छैन भन्ने कुरा मनस्थितिको कुरा जस्तो के हुन्छ भने आमासँग सम्बन्ध खराब भइहाल्छ चन्द्रमा खराब भएको मान्छेको पहिलो कुरा है, आमाको केयरिङ पाउँदैनन् है। तपाईँले यसरी चाहिँ पहिला मान्छेहरूलाई सर बुझ्नुपर्छ कि जो मान्छेले आमाको केयरिङ पाएन, चाहे त्यो बुढोस, चाहे त्यसको आमा विदेश होइन अथवा त्यो विदेश, कुनै न कुनै तरिकाबाट सानो उमेरमा आमाको सानिध्यता पाएन, त्यो मान्छेको मन सधैँ विचलित हुन्छ र म्याक्सिमम चान्स हुन्छ त्यो मान्छेले ड्रग्स, अल्कोहल, स्मोकिङ आदिको एडिक्सनमा जाने चान्सेस 99% हुन्छ त्यो मान्छेको है। त्यो मान्छे चाहिँ नि यस्तो कतिपय हुन्छ नि आजकल, अब बच्चा जन्मियो ल क्यानाडा भिसा ला, जापान भिसा ला, कहाँ अस्ट्रेलियाको लाग्यो, बच्चा यता छोडिदियो, माइतमा छोडिदियो अथवा घरमा छोडिदियो गयो है। पैसा कमाउने यसैको लागि कमाउने हो भन्दै जान्छ। उनले पैसा कमाएर के गर्ने, यता चाहिँ त्यो गजडी भएर हिँड्छ, भोलि गएर भोलि गएर चाहिँ त्यो मान्छे चाहिँ यसलाई सुधार केन्द्रमा लगेर हाल्नुपर्छ है। यसरी चाहिँ नि चन्द्रमाको विशेष भूमिका छ। अब ठिक छ, आज हामीले राम्रो चाहिँ अध्ययन प्रश्नोत्तर छलफल गऱ्यौँ। यहाँहरूले राम्रोसँग चाहिँ यसमा सहभागिता जनाउनु भयो। ठिक छ, यहाँहरू सबैजना।